महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले स्थानीय तहका न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा महिला बालबालिकामाथि भइरहेको घटना बढेको बताएका छन्। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले न्यायिक समितिले काम गर्न नसक्दा घटनाहरू बढेको बताएका छन्। मन्त्री श्रेष्ठले अहिले भएका कानुनले नै आधारभूत रूपमा काम गर्न अप्ठ्यारो नहुने भए पनि स्थानीय तहको न्यायिक समितिले काम नै गर्न नसकेको गुनासो गरेका हुन्। स्थानीय तहमा भएका न्यायिक समितिमा रहने व्यक्तिमा कानुन सम्बन्धी ज्ञान र सिप नहुँदा प्रभावकारी काम गर्न नसकेको पनि मन्त्री श्रेष्ठले बताएका छन्।
अहिलेको संविधानले हाम्रा स्थानीय तहहरूमा उपमेयर होस् या मेयर होस्, न्यायिक समितिको व्यवस्था गरेको छ। त्यसलाई अझ प्रभावकारी ढङ्गबाट, त्यो प्रभावकारी छैन, अहिले पनि छलफलको रूपमा चलिरहेछ। त्यो एउटा अदालत हो, त्यसले गरेको निर्णय अदालतमा लाग्छ। तर त्यो हाम्रो कानुनको अज्ञानताले गर्दा, समाजले गर्दा, त्यहाँको जनप्रतिनिधिले गर्दा त्यसलाई ठिक ढङ्गले महिला दिदीबहिनीहरूलाई सहयोग पाइरहेको अवस्था छैन।
कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले लैङ्गिक हिंसा सम्बन्धी विषयलाई पाठ्यक्रममा राख्नुपर्ने बताएकी छिन्। यस्तै विद्यालय स्तरमा नै महिला हिंसा सम्बन्धी विषयमा अन्तर्क्रिया गर्न सके हिंसा हुने जोखिम कम गर्न सकिने पनि उपाध्यक्ष दाहालको भनाइ छ।
हाम्रा छोरी चेलीहरूका लैङ्गिक हिंसा सम्बन्धी पाठ्यक्रममा राख्नलाई भोलि हुन त आजै अब बनिसकेको हुनाले पाठ्यक्रममा सम्भव नहोला। हरेक 8 कक्षादेखि 12 कक्षासम्म माध्यमिक तहमा भएको हुनाले अतिरिक्त क्रियाकलाप गरेर भए पनि एउटा हप्तामा एक दिन मात्रै त्यो महिला हिंसा सम्बन्धी अथवा लैङ्गिक हिंसा सम्बन्धीका अन्तर्क्रिया कार्यक्रम गर्ने र अहिले बनेका कानुनहरूलाई कानुनका कुराको माध्यमबाट कसरी लैजाने त्यो विषयमा छलफल गराउन सकियो भने पनि केही हामीले परिवर्तन गर्न सक्थ्यौँ होला भन्ने मलाई लागेको छ।
नेपाल सरकारले प्रत्येक वर्ष डिसेम्बर 1 देखि 16 तारिकसम्म लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान चलाउँदै आएको छ। नेपाल संयुक्त राष्ट्र सङ्घको महिला विरुद्ध हुने सबै प्रकारका हिंसा विरुद्धको अभिसन्धिको पक्ष राष्ट्र पनि हो। नेपाल सरकारले हालै मात्र तेजाब आक्रमण र यौनजन्य हिंसा अन्त्य गर्न अध्यादेश नै जारी गरेको छ।